हिंसा यति न्यूनीकरण गर्न सक्यौँ भनेर मनाउने वातावरण बनोस् भन्दै मेरो दुई चार शब्द यहाँ टुङ्ग्याउँछु र अन्तमा अपाङ्गता आन्दोलनको तर्फबाट सम्पूर्ण महिला आन्दोलनलाई आइपरेको बेलामा हामी सबै क्षेत्रमा कार्यान्वयन गर्न अथवा योगदान गर्न तयार छौँ, तसर्थ योगदान गर्न
हाम्रा योग मायाहरूलाई सम्झन चाहन्छौँ, हाम्रा क्लारा जेटकिनहरूलाई सम्झन चाहन्छौँ। उहाँहरूको सम्झनाले, उहाँहरूप्रतिको सम्मानले हामीलाई पक्कै पनि अझ ऊर्जा प्रदान गर्नेछ भन्ने हामीले महसुस गरेका छौँ। र यस पछाडि ओरेकका महिला पुनर्स्थापना केन्द्र ओरेकका कार्य समितिका उपाध्यक्ष सृजना पोन दिदीलाई आजको यस शान्तिपूर्ण प्रदर्शन पछिको यो कोण सभालाई सम्बोधन गरिदिनु हुन र सँगसँगै यो कोण सभालाई चाहिँ यही समापन गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण सङ्घ संस्था सञ्चार समूहहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि, ओरेकको तर्फबाट पनि, जुन यहाँहरूको समन्वय र सहकार्यले गर्दाखेरि नै यो सफल भएको छ। हामी सँगसँगै छौँ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
धन्यवाद। आज हामी 30औं अन्तर्राष्ट्रिय सरोजिनी महिला हिंसा विरुद्धको दिवस मनाइराख्न गइरहेका छौँ र यहाँ हामी 30-35वटा चाहिँ संस्थाबाट पनि हामी उपस्थित भइरहेका छौँ। विभिन्न अभियानमा बालिका र महिला मानव अधिकारको क्षेत्रमा चाहिँ क्रियाशील सङ्घ संस्थाहरू आज यहाँ एकैबद्धता जनाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन सहित ओरेकको तर्फबाट र हामी सम्पूर्ण आन्दोलनको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको अमूल्य समयको लागि पनि यहाँलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी यो 30औं अन्तर्राष्ट्रिय श्रमिक यो दिवस गर्दाखेरि हामीले विगतलाई हेर्दाखेरि चाहिँ महिला आन्दोलनकै कुराहरूमा हेर्दाखेरि जुन शिक्षाको अधिकारकोदेखि लिएर महिलाको हरेक अधिकारको कुरालाई हेर्दाखेरि जुन अग्रजहरूले अघि पनि भन्नुभयो एकजना बहिनीले, हाम्रो जुन योगमाया र विभिन्न क्लारा जेटकिन र माफियाहरूको जुन योगदानले गर्दाखेरि आज हामी यहाँ आएर एउटा खुलेर बोल्न सक्ने, खुलेर चाहिँ हामी आफ्नो अधिकारका लागि हिँडडुल गर्न सक्ने एउटा अधिकार चाहिँ प्राप्त गरिरहेका छौँ। तर यो मात्रै प्राप्त होइन, अझै पनि लामो लडाइँ, एउटा आन्दोलनलाई चाहिँ एउटा सामूहिक आन्दोलनको रूपमा चाहिँ हामी निरन्तर अगाडि लडाइँ लड्नुपर्ने देखिन्छ। हरेक क्षेत्रमा अहिले हेर्दाखेरि जुन हामीले अहिलेको नारा जुन घर र समाजको घरदेखि सुरु गरौँ भन्ने खालको कुराहरू छ र यो घरदेखि सुरु गर्ने भन्ने कुरामा चाहिँ महिला र पुरुष बिचको जुन विभेदको कुराहरू छ त्यो चाहिँ घरबाट कामको पहिचान र मान्यता नहुँदाखेरि चाहिँ हरेक क्षेत्रमा चाहिँ महिलालाई अझ धेरै असम्मान हुने खालको विभिन्न हिंसा शोषण हुने खालको वातावरणहरू सिर्जना भइरहेको छ भने घरबाट नै चाहे महिला होस् पुरुष होस्, घरमा श्रीमतीलाई हुनसक्छ, छोरी, बुहारी, आमा, एउटा सघाउने र एउटा सहकार्यमा कामलाई चाहिँ यो तेरो काम यो मेरो काम नभनिकन सहकार्यमा गर्ने खालको वातावरण भएमा मात्रै पनि यो देश चाहिँ केही परिवर्तन हुन्छ र अगाडि बढ्नको लागि चाहिँ हरेक क्षेत्रमा चाहिँ अवसरको वातावरण बन्छ जस्तो लाग्छ। हामी सम्मान सहभागिताका कुरा गर्छौँ तर महिलाको कुराहरू गर्दा साँच्चीकै घरमा चाहिँ घरभित्र पनि हाम्रो केही सुधार भएको छ त, घरभित्र पनि हामीले सहयोग पाइरहेको छौँ त, घरभित्रको असमानता कस्तो छ भन्ने कुरा पनि हेर्न र एकले अर्कालाई बुझ्न चाहिँ एकदमै आवश्यक छ। र सम्पूर्ण पुरुष दाजुभाइहरूले पनि घरमा आमा दिदीबहिनीहरूलाई पनि कामको रूपमा विभेद नगरिकन ठुलो सानो काम हुँदैन र कामलाई चाहिँ सम्मान रूपमा हेर्ने र एकले अर्कालाई सघाउने मात्रै वातावरण भयो भने पनि हामी हरेक निर्णायक क्षेत्रमा हरेक ठाउँमा चाहिँ महिलाहरूले अवसर प्राप्त गर्न सक्छौँ र महिलाले यो हरेक भाँडामा लेख्न सक्छौँ, बालबालिका हुर्काउन सक्छौँ, हरेक गर्छौँ भने देश पनि चलाउन सक्छौँ र राष्ट्रलाई चाहिँ हामीले विकासको मूलधारमा पनि लान सक्छौँ। यो क्षमता हामी महिलाहरूमा पनि छ र पुरुषले सधैँभरि तल्लो दर्जाको रूपमा चाहिँ हेर्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्दै एउटा समानतामूलक र एकले अर्कालाई सहकार्य गर्दै जाने वातावरण भयो भने मात्रै महिला हिंसाको अन्त्य हुन सक्छ र हामीले सोचेको देश विकास हुन सक्छ र त्यसमा हाम्रो योगदानको पनि कदर गर्ने वातावरण बन्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै आज हामी सम्पूर्ण सङ्घ संस्था, अभियान, विभिन्न युवा महिलाहरू र विभिन्न क्षेत्रका मुद्दा जोडिरहेको छ। आज हामी अपाङ्गता भएका मुद्दाहरू, त्यसै गरी दलित महिलाका मुद्दाहरू र त्यसै गरी चाहिँ समलिङ्गी मनोरञ्जन क्षेत्र जो चाहिँ डान्स बार, दोहोरी साँझ, रेस्टुरेन्टमा चाहिँ काम गर्ने महिलाहरूलाई अझै पनि हेर्ने दृष्टिकोण असमानता छ, समाजमा हेर्ने दृष्टिकोण चाहिँ अझै बदलिएको छैन। काम गरेकै कारणले चाहिँ घर परिवार र विभिन्न क्षेत्रमा चाहिँ हिंसा शोषण भोग्नुपर्ने अवस्थाहरू छन्। यो सम्पूर्णलाई चाहिँ एउटा सुनिश्चित गर्ने, एउटा अधिकारलाई स्थापित गर्ने वातावरण निर्माण होस्। सधैँ हामी नारामा मात्रै सीमित।
भन्दा पनि एउटा महिला आन्दोलनलाई चाहिँ सिङ्गो रूपमा चाहिँ अगाडि लाने खालको साझा मुद्दाको रूपमा चाहिँ वातावरण बनोस् भन्दै सम्पूर्णलाई चाहिँ यहाँ उपस्थित सम्पूर्णलाई एकदमै न्यानो अभिवादन सहित म ओरेकको तर्फबाट र यो सम्पूर्ण टिमको तर्फबाट चाहिँ यहाँ सम्पूर्णलाई आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिन्छु। धन्यवाद। यहाँ सम्पूर्णलाई, प्रहरी साथीहरूलाई पनि र यहाँ अरू सम्पूर्णलाई पनि सहयोग गरिदिनु भएकोमा पत्रकारज्यूहरू, त्यसै गरी चाहिँ यहाँ हामीलाई अहिले अलिकति जामले पनि केही हामीले त डिस्टर्ब गरेको छैनौँ सायद, यहाँ सम्पूर्णले सपोर्ट गरिरहनु भएको छ, सबैजनालाई चाहिँ एकदम धेरै आभार।